Hey, what's up guys, welcome to my another video. I am Sanjeev and you are watching Suntech channel. So आज म तपाईहरुको लागि लिएर आएको छु दुईवटा ट्रिक्स, जुन तपाईको मोबाइलको गुगल क्रोम ब्राउजरको ट्रिक्सको बारेमा आज हामीले कुरा गर्नेछौँ तपाईहरुसँग। सो तपाईहरुले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। So let's begin. मा विकिपिडियामा आर्टिकलहरू हेर्नुहुन्छ, जुन रेज हुन्छ नि, I mean जुन रेज स्क्रिनबाट निस्केको हुन्छ, त्यसले तपाईको आँखालाई धेरै नै हार्मफुल गर्छ। त्यसले तपाईको आँखालाई धेरै नै नोक्सान पुर्याउँदछ। यसमा तपाईले धेरै मोबाइल हेर्न सक्नुहुन्न, आँखा दुख्ने हुन्छ। बट हामीले त्यही गुगल क्रोम ब्राउजरलाई युज गरेर हामी आफ्नो आँखालाई 100% त होइन, थोरै भए पनि सेभ गर्न सक्छौँ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले जानुपर्ने हुन्छ गुगल क्रोम ब्राउजरमा। गुगल क्रोम ब्राउजरमा गइसकेपछि तपाईँ सर्च बक्समा जानु, सर्च बारमा जानु। सर्च बारमा गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ Chrome colon slash flags, CHROM Chrome colon slash slash FLAGS flags type गर्नुहोस्, त्यहाँदेखि सर्च गर्नुहोस्। अब सर्च गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, त्यहाँ फर्स्टमा सर्च बक्स छ नि, सर्च बार, फेरि त्यसमा टच गर्नुहोस्। त्यसमा अब के गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ तपाईँले रिडर भनेर, READER reader. Then तपाईँले तलतिर फर्स्टको अप्सन आउँछ रिडर मोड ट्रेजरिङ, त्यो तपाईँको के हुन्छ भने डिफल्ट हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ डिफल्ट छ। अब यसलाई हामीले क्लिक गर्ने, then तपाईँले के गर्नुपर्ने हुन्छ भने हामी त्यसमा गएर अलवेज छ नि, यहाँ अरू अरू अप्सन छ, तर हामीले अलवेज छ नि, अलवेजमा क्लिक गर्ने। अलवेजमा क्लिक गरिसकेपछि तपाईँको यहाँ रिलन्च भनेर तपाईँसँग पर्मिसन सोध्छ। रिलन्चमा तपाईँले क्लिक गर्नुहोस्। Then click गरेपछि तपाईँको रिलन्च हुन्छ। रिलन्च भइसकेपछि तपाईँले अब जानुपर्ने हुन्छ, जानुहोस् अब तपाईँले होम कीमा, होममा गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, विकिपिडिया भनेर सर्च गर्नुहोस्। विकिपिडिया भनेर सर्च गरेपछि तपाईँले तलतिर सो सिम्प्लिफाइड भ्यू भनेर त्यसमा तपाईँले टच गर्नुहोस्। टच गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। Then तपाईँले के गर्नुपर्ने हुन्छ भने यो थ्री डट आइकन छ नि राइट साइडमा माथितिर अप साइडमा, थ्री डट आइकनमा तपाईँले प्रेस गर्नुहोस्। Then तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तलतिर एपियरेन्स भनेर, अनि त्यसमा तपाईँले क्लिक गर्नुहोस्। Then click गरिसकेपछि तपाईँले यहाँ लाइट डार्क सेपिया भनेर आउँछ। डार्क गर्नुहोस्, तपाईँको डार्क हुन्छ। सेपिया भनेपछि तपाईँको यस्तो कलर आउँछ। अनि यसमा के हुन्छ भने तपाईँले यो तिनवटा अप्सनलाई युज गर्न सक्नुहुन्छ। अनि तपाईँको रातमा धेरै सानसानो अक्षर लेटर छ भने तपाईँको आँखा दुख्छ, त्यो अलि धेरै सानसानोले तपाईँको आँखालाई असर पुऱ्याउँछ, दुख्छ हेर्दाखेरि। अब त्यसले तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले यो डार्क गरेर या सेपिया गर्नुहोस्, जुन पनि गरेर तपाईँले यो लेटरलाई जुम गर्नुहोस्। जुम गरेर तपाईँले यस्तो ठुल्ठुलो अक्षरहरू हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँको आँखालाई कुनै असर पर्दैन र त्यो लाइटले पनि तपाईँको आँखामा कुनै असर पर्दैन। यसले तपाईँको आँखालाई बचाउँछ, धेरै सेभ गर्छ र प्लस तपाईँले मोबाइललाई धेरै बेरसम्म हेर्न सक्नुहुन्छ, छिटै तपाईँको आँखा दुख्दैन, धेरै बेरसम्म तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा तिनवटा अप्सन छ, लाइट, डार्क, सेपिया, तिनवटा अप्सन युज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सानो सानो लेटर छ, त्यसले ठुलो गरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो ट्रिक्स रहेको छ, मैले जे कुरा पनि स्क्रिनमा टाइप गरिरहेको छु, I mean draw गरिरहेको छु, सेम तपाईँको त्यही वर्डहरू सर्च बारमा आइरहेछ। जे कुरा पनि तपाईँले ड्र गर्नुहोस् त्यो सेम तपाईँको त्यही कुरालाई टाइप गरे जस्तै तपाईँको सर्च बारमा आइदिन्छ। अब यो ट्रिक्स हामीले कसरी गर्ने, कसरी ओपन गर्ने, यो पनि तपाईँको गुगल क्रोमकै ट्रिक्स हो, गुगल क्रोमकै फिचर हो। यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले क्रोममा जानुहोस्, सर्च बारमा जानुहोस्, त्यसमा टाइप गर्नुहोस् google.com भनेर। Then google.com type गरिसकेपछि तपाईँले सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँले तलतिर जानुपर्ने हुन्छ, स्क्रोल गर्नु अनि तलतिर सेटिङ भनेर लेख्यो होला। त्यो सेटिङमा क्लिक गरेपछि तपाईँले फर्स्टको अप्सन हुन्छ सर्च सेटिङ भनेर। Then तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो सर्च सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यसमा तपाईँले फाइन्ड गर्नुपर्ने हुन्छ ह्यान्ड राइट भनेर। अनि ह्यान्ड राइट भनेर हेर्नुहोस्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ह्यान्ड राइट, त्यो तपाईँको डिसेबल हुन्छ। हामीले त्यसले के गर्नुपर्ने हुन्छ भने इनेबल गर्ने। इनेबल गरिसकेपछि तपाईँले अलिकति स्क्रोल गर्नुहोस् अनि तलतिर सेभको अप्सन हुन्छ, त्यो सेभमा क्लिक गर्नुहोस्। Then click गरेपछि तपाईँले एउटा नोटिफिकेसन जस्तो देखाउँछ, यो रेफरेन्स have been saved भनेर।
अनि then तपाईँको यसरी देखाउँछ नि, यतातिर राइट साइडमा ओके भनेर हुन्छ। Then तपाईँले ओकेमा क्लिक गर्नुहोस् अनि तपाईँले यहाँ ह्यान्ड राइट मोड तपाईँको एक्टिभेट हुन्छ। तपाईँले स्क्रिनमा जे ड्र गर्नुहुन्छ सेम तपाईँको सर्च बारमा त्यही कुरा आउँछ। यसरी नै तपाईँले यो गुगल क्रोमको ट्रिक्सहरूलाई युज गरेर अलि स्मार्ट बन्न सक्नुहुन्छ। I mean look like a smart boy. So anyway, तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै न्यू भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. So bye bye.